ख्रीष्टको पछि लाग्यो भने स्वर्गसम्मै पुगिन्छ। ख्रीष्टको पछि लाग्यो भने स्वर्गसम्मै पुगिन्छ। ख्रीष्टको पछि लागेन भने आफै धोका खाइन्छ। लौ नानी दाजु भाइ, लौ नानी दिदी बहिनी, समय ढिलो भइसक्यो। लौ नानी दाजु भाइ, लौ नानी दिदी बहिनी, समय ढिलो भइसक्यो। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, म के भन्न चाहन्छु भने ख्रीष्टको पछि लाग्यो भने स्वर्ग देशसम्म पुगिन्छ। यो चाहिँ सबै मानिसले बुझ्नुपर्छ। संसारमा राजनीतिक दलले होस्, धनीले होस्, गरिबले होस्, डाक्टर, आर्मी, पुलिस, वकिल, डाक्टर, जोसुकै पाइलट जेसुकैले भने पनि परमेश्वरको वचनलाई चाहिँ मनन गर्नुहोस्, नत्र भने भोलिको दिनमा पस्ताउनु पर्ला। विश्वासी जनहरू धेरै गाह्रो छ, पास्टर जनहरू धेरै गाह्रो छ। प्रस्ताव गर्नुहोस्, प्रस्तावमा चाहिँ क्षमा पाउनेछ। प्रस्तावले चाहिँ पापको बन्धन टुक्राउनेछ है। त्यो कारणले चाहिँ समय पनि चिन्नु होला। हामी दुधे बालक पनि होइन, हामी चाहिँ बुझ्नुपर्छ अबको समयमा चाहिँ त्यही भन्न चाहन्छु। र हामी चाहिँ पवित्र छैन भने खराबीलाई हट्नु सक्दैन, खराबीले खराबीलाई हट्नु सक्दैन। खराबीलाई हट्नुलाई पवित्र हुनुपर्छ। पवित्रमा होस्, पवित्र जाति हो। मानव जाति चाहिँ सबको पशु प्राणीभन्दा पनि उच्च श्रेष्ठको परमेश्वर सृष्टिकर्ताले बनाउनु भएको हो। त्यो कारणले हामी चाहिँ परमेश्वरको सन्तान चाहिँ परमेश्वरमा रमाउनुहोस् र परमेश्वरमा जिउनुहोस्। र माटोको शरीर त माटोमा मिल्ला, तर यो आत्मा चाहिँ परमेश्वरमा भोलि मिल्नुपर्छ। र भोलि अहिले यो शरीरले काम गर्यो भने, परमेश्वरको काम गर्यो भने परमेश्वरले भोलि के गर्नुहुन्छ? स्वर्गीय मुकुट दिनुहुन्छ। आज मुकुट पाउने जाति हुनुपर्छ, हामी मुकुट पाउने छोराछोरी हुनुपर्छ। त्यो कारणले परमेश्वरको वचनलाई खेलबाड नगर्नुहोस्। परमेश्वरको वचनलाई खेलबाड गर्यो भने आफै चाहिँ नरकमा पर्ला, नरकबाट फेरि नरकमा रहनु पाउँदैन, कष्ट भोग्छ। त्यहाँबाट फेरि नरक पनि परमेश्वरले अन्त्य गर्नुहुन्छ, ध्वस्त गर्नुहुन्छ। त्यो कारणले हामी चाहिँ आजदेखि नै सतर्क सक्षम होस् भन्ने म यही सन्देश प्रचार गर्न चाहन्छु।
जय मसीह दाजु।
जय मसीह।
हजुरको छोटो परिचय पाउन दाजु।
ए हुन्छ, मेरो नाम चाहिँ प्रकाश तामाङ हो।
हजुरको घर?
घर मेरो रसुवा।
ए अनि दाजु, हजुरले प्रभु कहिले पाउनुभयो अनि कसरी प्रभु पाउनुभयो?
प्रभु पाएको चाहिँ मैले ठ्याक्कै 11 वर्ष बढी पनि भयो, 11.5 वर्ष भयो होला। मैले ठ्याक्कै त्यो चाहिँ गते चाहिँ साल चाहिँ मैले लेखेर राखेको छैन। प्रभु पाउने चाहिँ अब प्रभुको योजना यो। प्रभु चाहिँ मैले कसरी पाएँ भन्दाखेरि तपाईँको म चाहिँ पहिलेको मेरो सुरुवाततिर चाहिँ कस्तो भयो भनेदेखि मेरो जुन मेरो बालकका उमेरतिर चाहिँ म जुन 20-22 उमेरतिर चाहिँ एकदमै अलिअलि थाहा थियो मलाई संसारी जुन धर्मकर्मको बारेमा। त्यसमा हिँड्दै गर्दा मेरो त्यतिखेर चाहिँ हिन्दू जुन बुद्धिस्ट र हिन्दू त उस्तै हो, एउटै हो। तर त्यसमा चाहिँ के हो भनेदेखि मेरो चाहिँ पहिले नै भावना चाहिँ कस्तो थियो भने मलाई यो संसार छोडे पनि मलाई वैकुण्ठ लोकमा बास होस् भनेर मेरो त्यस्तो भावना थियो। तर त्यो भावना पनि मिलेन। तर मेरो अचानक मेरो छोरा बिरामी भयो। अनि त्यो बिरामी हुँदाखेरि मैले जति पनि जाने कुराहरू गऱ्यो, जुन तन्त्र मन्त्र जुन फाकफुक यो बच्चा जति पनि सतु गएको कुराहरू चाहिँ म आफूले पनि गर्छु अनि थाहा छ मलाई। अनि म चाहिँ क्रिस्चियन विरोधी मान्छे, अनि क्रिस्चियन विरोधी मान्छे त्यस्तो मान्छे चाहिँ मेरो छोरा बिरामी भयो। अनि मैले गऱ्यो धापधुप जुन जति पनि गऱ्यो, धाई पनि लगायो, डक्टर पनि लगायो, भएन। अनि सेम्बुको मन्दिरमा चाहिँ मैले 22 वटा हाँसको अन्डा पनि चढायो। भागपट्टि पनि त्यो आमा छोरा झुन्डेको मूर्ति रहेछ, त्यहाँ पनि लग्यो, भएन। अनि एउटा दिदी चाहिँ मेरो छिमेकी विश्वासी थियो, त्यो विश्वासी दिदी चाहिँ मेरो जानले लिएर आउनुभयो र प्रार्थना दुईपटक गर्नुभयो। अनि छोरा चाहिँ त्योभन्दा अगाडि चाहिँ बिरामी थियो, घाममा सुकाएको मुला जस्तो थियो। तर दिदीले प्रार्थना गर्नुभयो अनि परमेश्वरले छुनुभयो र परमेश्वरले चाहिँ त्यो छोराको जीवनमा चाहिँ अनि निको पार्नुभयो, भात खानु सक्नेसम्म बनाउनु भयो। त्यो कारणले चाहिँ म चाहिँ अहिले चाहिँ छोराको माध्यमबाट प्रभुले काम गर्नुभयो। म चाहिँ अहिले क्रिस्टको पछि लागिरहेको छु।
अनि दाजु, जस्तो तपाईँ त बुद्धिस्ट परिवारबाट होइन, ब्याकग्राउन्डबाट, धर्मबाट आउनुभयो, अनि तपाईँ एक्कासी चाहिँ तपाईँ क्रिस्चियन हुनुहुँदाखेरि अनि कस्तो कस्तो खालको चुनौती आइपुग्यो?
मान्छेको चुनौती त धेरै आयो।
तर मान्छेको चुनौतीलाई म पछाडि राखेँ मैले। तर मलाई जुन छोरा अनि दाइले, मेरो छिमेकी दाइ विश्वासी कान्छा दाइ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, उहाँ चाहिँ चर्चसम्म पुर्याउने जिम्मेवारी चाहिँ प्रभुले उहाँलाई दिनुभएको छ। उहाँले मलाई चर्चसम्म पुर्याउनु भयो र प्रभुले मलाई चर्च गएपछि मलाई प्रभुले चाहिँ के गर्नुभयो भने त्यहाँ चाहिँ पास्टरले ग्रहण गर्नुभयो। 6 महिना समथिङ त्यस्तो बेलामा चाहिँ मलाई प्रभु चाहिँ सपनामा बोल्नुभयो। सपनामा बोल्दाखेरि मैले त्यो चर्चमा जाँदाखेरि ग्रहण गऱ्यौँ र चर्च पनि जाँदै थियो, तर मैले जाँदा चाहिँ चुरोट पनि छोडेको थिइनँ। र सपनामा चाहिँ प्रभुले चाहिँ मलाई आकाशबाट चाहिँ नि प्रभुले मलाई ओर्यान दिनुभयो, तैँले चुरोट छोडेन भने तेरो घाँटीमा चाहिँ सास हुनेसम्म दुख्ने पारिदिन्छु भन्नुभयो। त्यो धेरै अगाडि कुरा हो, म सुरुवात प्रभुमा भर्खर सुरुवात बाटोमा हिँड्ने बेलाको कुरा हो। तर अहिलेसम्म पनि प्रभुले बोलेको कुराहरू सम्झना छ। त्यो कारणले म चाहिँ प्रभुबाट नै म चाहिँ परिवर्तन भएको हो। त्यो कारणले चाहिँ हामी चाहिँ हाम्रो प्रभुको योजना हाम्रो जीवनमा रहेछ, मेरो जीवनमा रहेछ, सबैको जीवनमा होला। त्यो कारणले चाहिँ म अहिले चाहिँ प्रभुको पछि लाग्छु। प्रभुको आवाज जीवित हुनुहुन्छ, अर्को त मरेको मरेको हो, त्यो त सबैलाई थाहा छ। त्यो कारणले चाहिँ सत्य तथ्य चाहिँ म किनभनेदेखि नेपाली दाजुभाइ अथवा स्वदेश विदेश अथवा सबै मानव जाति चाहिँ सत्य तथ्य चाहिँ समयमा बुझ्नु पायो भने, आफ्नो लागि बुझ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने यो समय चाहिँ ढिलो भएको छ। किनभने प्रभुले बारम्बारै भन्नुहुन्छ, म चाहिँ छिटो आउनु लागेको छ, तिमीहरू स्थिर बस, अलग्गै बस। हामी चाहिँ अलग्गै बस भने हामी चाहिँ जाँड रक्सी खानेसँग, झुटो बोल्नेसँग, व्यभिचार गर्नेसँग टाँसिराख्ने साथी बन्नुपर्ने जरुरी छैन। किनभने पवित्र जाति चाहिँ पवित्र जाति नै मेलमिलाप हुनुपर्छ भन्ने चाहिँ मेरो भावना छ।
अनि दाजु, अब तपाईँले हाम्रो बुद्धिस्ट कम्युनिटीहरूलाई होइन, साथीहरू, तपाईँको छिमेकी दाजुभाइ, देशको सबै मानिसहरूलाई चाहिँ येशूको बारेमा केही सुसमाचार सुनाइदिनुहोस् न उहाँहरूको लागि स्पेसल।
उहाँहरूलाई म के भन्छु भने अब सृष्टिकर्ताले त मानिस छोरा मान्छे सृष्टि गरेको हो, त्यो त सबैले विश्वासीले थाहा छ। अनि उहाँले के भन्नुहुन्छ भने एकचोटि मैले बुद्धिस्ट र हिन्दूलाई मात्रै होइन, सबै बाहुनलाई, लामालाई, तन्त्रमन्त्र गर्ने झाँक्रीलाई पनि के भन्छु भने एकचोटि प्रभुको प्रेमलाई चाखेर हेर, प्रभुबाट एकचोटि जाँचेर हेर त, स्वर्ग पुऱ्याउनु त यीशुले मात्रै हो नि त। त्यो कारणले चाहिँ यीशुलाई हेर एकचोटि। अहिलेसम्म मानिस जाति चाहिँ मानिस जातिको लागि मानिस बनेर चाहिँ कोही पनि आएको छैन, यीशु मात्रै आउनु भएको नि। त्यो कारणले चाहिँ यीशुको प्रेम, यीशुको नाम पनि यसो बुझेर हेरौँ समयमा, भोलि समय गएपछि पस्ताउनु पर्ला भनेर म चाहिँ त्यसरी सन्देश दिन चाहन्छु। र ईश्वर चाहिँ बाइबलमा के भन्छ भने ईश्वर चाहिँ ढुङ्गा र मुढामा खोला नालामा हुन्न, पशुपक्षी पनि हुन्न, ईश्वर चाहिँ हृदयमा हुनुहुन्छ। तर हृदय चाहिँ हाम्रो हृदय चाहिँ पवित्र हुनुपर्छ विश्वासीजनहरूले, सबैजनले, सबै मानिसले। किनभने सबै मानिस त सृष्टिकर्ताले कोही सन्तान हो, सृष्टिकर्ता आफ्नो स्वरूपमा बनाएको हो। त्यही भएर पिता कहाँ एकचोटि पिताको आवाज सल्लाह, पिताको बाटो, पिताको प्रेम चाहिँ कसो छ भनेर बुझ्नुपर्छ भन्ने म चाहिँ त्यो चाहना हुन्छ। मेरो चाहिँ त्यस्तो चाहना छ, सबैको चाहना त्यही होला, तर भिन्नता होला। तैपनि परमेश्वरलाई चाहिँ यहाँ पुसेर यहाँ धन सम्पत्तिले त स्वर्ग लाँदै लाँदैन। त्यही भएर बाइबलले त धनीहरूले त सराप पनि दिएको छ। त्यो कारणले सराप पनि नपरोस्, बरु आशिषमा परोस् भन्ने म चाहना गर्छु। म रिक्वेस्ट गर्छु दाजुभाइ दिदीबहिनीहरूलाई।
अनि दाजु, अब तपाईँको यो तपाईँलाई परमेश्वरले दिनुभएको होइन अथवा येशूले तपाईँलाई दिनुभएको दर्शन योजना चाहिँ के कस्तो छ आगामी दिनहरूको लागि?
यीशुले त के भन्नुहुन्छ भने तिमीहरूले मेरो रगतको मोल तिर्नु सक्दैन, तिमीहरूले मेरो रगतको मोल तिर्नु सक्दैन, तिमीहरूले चाहिँ तिमीहरूको लागि चाहिँ मैले ज्यान प्राण त्याग्यो, तिमीहरू चाहिँ ढलढल गर्छ भनेर सल्लाह दिनुहुन्छ। र उहाँले भन्नुहुन्छ मेरो पछि लाग, म अनन्त राज्यसम्म पुर्याउँछु भनेर भन्नुहुन्छ। अनि उहाँ चाहिँ त्यस्तो भन्नुहुन्छ। त्यो कारणले चाहिँ फेरि उहाँ चाहिँ के भन्नुहुन्छ भने मलाई टाढा राख्छ भन्छ कि धेरैले चाहिँ हामीले जिब्रोबाट चाहिँ छाडा पर्ने कुराहरू, झुटो कुराहरू, छाले कुराहरू गऱ्यो भने उहाँ चाहिँ नजिक होइन, टाढा भाग्नुहुन्छ। त्यो कारणले उहाँले टाढा पर्छ भने काम नगर्नुहोस्। त्यो मानिसले यति ईश्वरलाई चाहिँ टाढा राख्यो भने त्यो मान्छेले चाहिँ धोका पाउँछ, अभिषेकै पाउँछ। त्यो कारणले चाहिँ धोकामा होइन, हामी चाहिँ प्रभुले चाहिँ अँगाल्नुपर्छ। भए पनि आनन्द हुन्छ, नभए पनि आनन्द हुन्छ, शान्त भावना हृदय हुन्छ। ईश्वरले अँगाल्नुहोस् समयमा भन्न चाहन्छु म चाहिँ।
अनि दाजु, सम्पूर्ण विश्वासीहरू होइन, जो चाहिँ दोधारमा छन्, जो चाहिँ कमजोर अवस्थामा छन् विश्वासी होइन, विश्वासमा कमजोर छन्, उहाँहरूलाई केही ढाडस दिन चाहनुहुन्छ?
उहाँहरूले के भन्न चाहन्छु भने कमजोरी विषय चाहिँ कसरी हुन्छ भने, कमजोरी कसरी हुन्छ भने त्यो पहिल्यै खाएको चिसाहरू, पहिल्यै हिँडेको साथीहरूसँग, पहिल्यै गरेको धर्म कर्मतिर, अनि त्यो खराबी आत्माहरू चाहिँ के गर्छ भने त्यो विश्वासीले चाहिँ बलियोलाई पनि कमजोरी पार्न चाहिँ, किनभने खराबी आत्माले चलाएको हुन्छ, छुएको हुन्छ, त्यो कारणले कमजोरी हुन्छ। त्यो कारणले चाहिँ खराबीलाई चाहिँ त्याग्नु पर्यो। अनि त्यो कारणले चाहिँ अनि कतिपय फेरि अल्छीपनको कुरा आउँछ, त्यही भएर खराबीले चाहिँ अल्छीपन आउँछ र रिस ल्याउँछ, डाह ल्याउँछ, अनि समस्या ल्याइदिन्छ। त्यो समस्या चाहिँ खराबीले ल्याउँछ। त्यो कारणले प्रभुको अगाडि जानु दिँदैन। त्यो कारणले चाहिँ खराबीले इन्कार गर्नुपर्छ र सत्य बाटोमा हिँड्ने मानिससँग चाहिँ हामी भेला हुनुपर्छ, हरेक समय जागृत चाहिँ हुनुपर्छ भन्ने मेरो भावना म सन्देश दिन चाहन्छु। किनभने अबको दिनहरूमा सेलाउने होइन, हरेक समय जाग रहनुपर्छ भन्छ बाइबलले। म चाहिँ सेलाउने होइन, अझ जाग रहनुपर्छ, निदाएको भने उठ्नुपर्छ भन्ने कुरा हो, मेरो चाहिँ सन्देश हो। हुन्छ।
अनि दाजु, अर्को एउटा प्रश्न हजुरलाई मैले सोध्न चाहेँ। यो सब ब्ल्याक साइड भएका त होइन, यसो छोडेका विश्वासीहरूलाई चाहिँ फेरि फर्किनलाई तपाईँको के सन्देश उहाँहरूको लागि दिन चाहनुहुन्छ?
बाइबलमा के भन्छ भने मृत्युसम्म पनि विश्वासी होस्, म तँलाई लैजान्छु भन्छ। त्यही कारणले हरेक समय हामी चाहिँ विश्वासी हुनुपर्छ। यति होला ब्याक भएर 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 20 वर्ष भयो भने आफू चाहिँ आउनुपर्छ है। आफूको दिनहरू चाहिँ न्याय गर्न चाहिँ येशू चाहिँ स्वर्गलोकबाट चाहिँ घोडामा चढेर आउनुहुन्छ। त्यतिखेर चाहिँ उहाँको सामुन्ने उहाँको सत्यतामा जिउन सकेन भने उहाँले अँगाल्नुहुन्न। त्यही पनि त्यही कारणले चाहिँ आजदेखि नै उहाँले अँगाल्नुपर्छ, अनि मात्रै उहाँले अँगाल्नुहुन्छ। त्यसै कारण यो चाहिँ कुनै कथा पनि होइन, कुनै मानिसले बनाएको पनि होइन, यो चाहिँ सत्य हो भन्न चाहन्छु।
तपाईँलाई प्रभुले के के वरदान दिनुभएको छ?
प्रभुले मलाई अभिषेक गर्नुभएको छ। जुन दिन आराधनाको दिन थियो, शनिबारको दिनमा म आराधना गर्दै थियो, अनि प्रभुले चाहिँ मलाई मेरो आत्मिक आँखाले चाहिँ स्वर्गीय सिंहासन देखाउनु भयो र ठुलो टेबलमा चाहिँ कचौरामा तेल रहेछ, ठुलो तेल जुन कचौरा भाँडो चाहिँ टल्किने त्यो भाँडोमा तेल रहेछ। अनि त्यो छेउमा पनि जम्बो बोतलको, ठुलो जम्बो बोतलको भाँडोमा चाहिँ तेल रहेछ, त्यो भरे नै त्यसमा क्रुस रहेछ। अनि त्यो तेलमा चाहिँ जुन कचौराको तेल चाहिँ म चाहिँ यसरी निहुरेको रहेछ। अनि प्रभुले चाहिँ त्यो टेबलमा प्रभु चाहिँ उभिएर नै मलाई चाहिँ टाउकोमा त्यो कचौराको तेल लगाइदिनु भयो। अनि तेल लाउँदै गर्दा अनि प्रभुले मलाई तेल लगाउनु भयो अनि खिर पनि खेलाउनु भयो। खिर खेलाउनु हुँदाखेरि आधी भएको थियो, अनि खिर चाहिँ आधी भएको बेला मैले प्रभुलाई भयो प्रभु भनेको त, प्रभु भयो भनेको त प्रभुले चाहिँ होइन छोरा तैँले सबै खानुपर्छ भन्नुभयो। अनि त्यो सबै खायो। अनि प्रभुले मलाई तेल लाउनु भयो। तेल लगाएपछि मेरो टाउकोमा तेल लाउनु भयो। अनि तेल सबै ठाउँमा लाउँदाखेरि प्रभुले मलाई के भन्नुभयो भने छोरा संसारको सबै मानिसलाई भनिदियो है भनेर भन्नुभयो। त्यो कारणले मैले त्यो कुराहरू चाहिँ बोल्नुलाई भन्नुको लागि मैले धेरै चर्चमा गएको छु र बोलेको पनि छु र इन्डियाको जयगाउँसम्म पनि गएर बोलेको छु। र त्यो चर्चमा चाहिँ बाहिरको मान्छे चाहिँ बन्द गरेको रहेछ, बोल्न नमिल्ने, बाहिरको मान्छे आएर विश्वासी भाटेको रहेछ अनि बाहिरको मान्छे बोल्न नपाउने रहेछ। तर त्यो दिनमा चाहिँ मलाई बोल्नु लाउनु भयो। परमेश्वरको योजना चाहिँ अचम्म छ, मिल्दैन मान्छेको योजना र परमेश्वरको योजना त। अनि 2 वर्ष बाहिरको मान्छे भएको बोल्न नपाउने चर्चमा मलाई बोल्नु दिनुभयो त्यहाँ। अनि त्यो कारणले परमेश्वरलाई धेरै धन्यवाद। अनि मलाई त्योभन्दा फेरि पछाडि चाहिँ मलाई त्यो आवश्यकता पहिले गर्नुभयो। अनि पछाडि चाहिँ मलाई एक दिन आराधनाको दिनमा अनि मलाई चाहिँ स्वर्गलोकमा चाहिँ ठुलो ठुलो पोखरी रहेछ, त्यो हौजिनमा जुन नुहाउने पोखरी जस्तै ठुलो, त्योभन्दा ठुलो पोखरी रहेछ। अनि त्यो पोखरीभित्र चाहिँ माथि बत्ती दिँदाखेरि चाहिँ पहिला त्यो पानीभित्र सट्टै जानुपर्ने रहेछ आफै, अनि बाहिर निस्किनु पर्ने रहेछ। अनि त्यो बाहिर निस्किँदाखेरि चाहिँ अनि मैले प्रभु चाहिँ त्यहाँ उपस्थित भएको देख्यो। अनि उहाँको खुट्टामा मैले छुएन, मैले उहाँको खुट्टामा छुनुलाई एक हात एक बित्ता बाँकी त्यति मात्रै नछुएको, त्यो छुएपछि त यहीँ बस्नुपर्छ भनेर प्रभुले भन्नुभयो। त्यो कारणले समय भएपछि उहाँसँग जानुपर्छ हामी। त्यो कारणले आजदेखि नै उहाँलाई चाहिँ फलो गर्नुपर्छ, उहाँको प्रेमले बुझ्नुपर्छ भन्ने मेरो धारणा हो। सबै दाजुभाइ दिदीबहिनीले पनि बुझ्नुपर्छ भन्ने मेरो धारणा हो।
अनि दाजु, तपाईँ अहिलेसम्म कुन कुन ठाउँमा पुग्नुभयो र के के गर्नुभयो?
मैले अहिलेसम्म पोखरातिर पनि गयो प्रार्थना गर्नलाई, बोल्नु पनि गयो, अनि यतातिर हेटौँडा जाने बाटोतिर हेटौँडातिर पनि पुगेको छौँ, अनि यता रामछाप साइडमा, अनि काठमाडौँमा पनि पुगेछ, वरिपरि पुगे, चर्चहरूमा बोलिरहेको छौँ, पुगिरहेको पनि छौँ। कामको सिलसिलामा पनि पुग्छ कहिले।
अनि दाजु यो धेरै ठाउँ पुग्नुहुन्छ होइन, तपाईँ अनि यो क्रिस्चियनहरूले चाहिँ डलर पाउँछ भन्ने आरोप पनि छ। अनि तपाईँले चाहिँ यो घर खर्च चाहिँ कसरी टार्दै हुनुहुन्छ, कसरी तपाईँले चाहिँ यो व्यवस्थापन गर्दै हुनुहुन्छ,
म चाहिँ डलरको पछि लाग्ने कृष्ण होइन, मलाई इङ्ग्लिस बोल्नु पनि आउँदैन। म चाहिँ काम गर्छु, मेरो हातमा सिप प्रशस्त छ। म वाल, प्लास्टर, रङ, प्लम्बर, बत्ती, इनार सबै बनाउने मान्छे।
यसरी खर्च टार्दै हुनुहुन्छ?
हजुर, प्रभु जान्नुहुन्छ, भोगाइरहनुहुन्न, प्रभुले जुटाउनुहुन्छ। मलाई एक दिन काम गरेपछि त चामल एक बोरा आइहाल्छ। म काम पछि मात्रै फलो चाहिँ गर्दैन। फेरि म शनिबार हरेक समय शनिबार म आराधना गर्छु र मङ्गलबार र बुधबार पनि म सङ्गतिमा हिँडिरहन्छु। सङ्गतिमा दिदीबहिनी दाजुभाइसँग चर्चमा कहिले डाँडाको प्रार्थनामा हिँडिरहन्छु।
यो हजुरले पवित्र आत्माद्वारा होइन तपाईँले धेरै चङ्गाइका कामहरू गर्दै हुनुहुन्छ। अनि यो तपाईँको जीवनबाट प्रभुको यो मिराकलहरू होइन, चङ्गाइको कामहरू के कति हुँदैछ?
त्यो त यस्तो हो, धेरै भएको छ। मेरो जुन जति पनि योभन्दा अगाडि पनि अन्य जाति भाइहरू पनि हस्पिटलमा बिहोस भएको पनि मलाई चाहिँ उहाँको परिवारले भेट्नु जानुपर्छ भन्ने कुरा गर्नुभएको थियो। त्यहाँ गएर मैले प्रार्थना गरिदियो। अनि म त्यो बिरामी देख्दाखेरि, त्यो भाइ देख्दाखेरि म अब एकदम वर्ष त्यो भाइ अहिले बेला वर्षमा एकचोटि मलाई भेट्न आउनुहुन्छ। प्रभुले चाहिँ हाम्रो प्रार्थनाबाट नै काम गर्नुहुन्छ। हामीले प्रार्थनाको लागि प्रभुले हामीलाई छुट्याउनु भएको, उहाँले चाहिँ हामीलाई जोससँग दिनुभएको र उहाँले हामीलाई नै अलग गर्नुभएको मोलतिर। त्यो कारणले प्रार्थना गर्नुपर्छ। त्यो कारणले त्यहाँ पनि त्यस्तो भयो, अर्को ठाउँ पनि दुष्ट लागेको व्यक्ति पनि। अनि म चाहिँ पहिले नै आफ्नो लागि शरीर मलाई प्रार्थना गरेर गएको थिएँ। मैले बिरामीलाई प्रार्थना गर्यो, छुएर प्रार्थना गर्दाखेरि अनि खराबी आत्मालाई डाँट्दाखेरि त्यो बिरामी चाहिँ तुरुन्तै निको भयो। अनि कति धेरै छ, कोही चाहिँ दाजुहरूले मेरो मृगौला सम्बन्धीको थियो, अब त म ठिक भयो भनेर तपाईँले प्रार्थना गर्दा म ठिक भयो भन्ने कुराहरू पनि आएको छ। अब धेरै परमेश्वरले काम गर्नुभएको छ, धेरैले आशा गर्नुहुन्छ। धेरै ठाउँमा चाहिँ म बोल्छु पनि, उत्साह पनि दिन्छु। आफ्नो जानेको कुराहरू चाहिँ दाजुभाइ दिदीबहिनीले सेयर गर्नु म चाहिँ एकदमै लागि पर्छु हरेक समय।
अनि दाजु अन्त्य अन्त्यमा सम्पूर्ण यो भिडियो हेर्नुहुने दर्शकहरूलाई चाहिँ येशू को हुनुहुन्छ, येशूलाई किन विश्वास गर्नुपर्छ, केही सत्य तथ्य बताइदिनुहोस् न।
म के भन्न चाहन्छु भने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने पास्टरजनहरूलाई, दाजुभाइ दिदीबहिनीलाई यो समय चाहिँ प्रस्ताव गरेर प्रभुको सामु खडा होस् है भन्न चाहन्छु। किनभने प्रस्तावले चाहिँ पाप बलि काट्छ, त्यो भएर शुद्ध हुन्छ। प्रस्तावबाट चाहिँ तपाईँको पवित्र आत्माले राज गर्छ, पवित्र आत्मा टच हुन्छ, पवित्र आत्माको काम हुन्छ। त्यही कारणले चाहिँ प्रस्ताव हुनुहोस् र आफ्नो लागि अर्कोको लागि होइन, अर्कोले हेरेर जिउनु होइन, यीशुलाई हेरेर जिउनुहोस्। र यीशुको पछि लाग्यो भने, यीशुको सम्झना गऱ्यो भने यीशुले चाहिँ स्वर्गसम्म लान्छ पनि। आनन्दको राज्यमा बाइबलमा भन्छ विश्वासीहरू चाहिँ मृत्यु पछिबाट जीवन छ भन्छ, विश्वासीको चाहिँ मृत्यु पछाडि जीवन छ भनेर भन्नुभएको छ। वचन सत्य हो, सत्यबाट हिँड्नुहोस्। आज हाम्रो स्वरूप चाहिँ परमेश्वरको स्वरूपमा बनाउनु भएको छ। त्यो कारण हाम्रो पिता चाहिँ स्वर्गमा हुनुहुन्छ, हाम्रो सारा सम्पत्ति चाहिँ स्वर्गमा हुनुहुन्छ। तर स्वर्गमा जानलाई तपाईँ र हामी चाहिँ कतिको खुट्टा बलियो गर्ने त? हामी खुट्टा कमजोरी नबनाउनुहोस्, हृदय बलियो गर्नुहोस्, प्रभुमा हृदय बलियो गर्नुहोस्, नम्र हृदय बोक्नुहोस् र क्रुसको झन्डा बोक्नुहोस्, क्रिस्टको प्रेम बोक्नुहोस्, क्रिस्टको रगतमा चाहिँ जिउनु, सम्झनामा जिउनुहोस् भन्न चाहन्छु। र प्रभु चाहिँ धेरै प्रेमिका हुनुहुन्छ, त्यो कारणले चाहिँ कोही पनि धोकामा नपरोस् भन्ने मेरो भावना हो। अब निर्णय गर्ने त आफू आफू नै हो, हामीले मानिसले गर्ने होइन, ईश्वरले मात्रै गर्नुहुन्छ। त्यो कारणले चाहिँ ईश्वरले चाहिँ हरेक समय चाहिँ स्थान दिनुहोस्, पहिलो स्थान दिनुहोस्। पहिलो स्थान दिएन भने आफै लड्नु सक्छ, आफ्नो घमण्डीलाई आफै लड्छ। त्यो भएर घमण्डी नबोक्नुहोस्, पवित्र बोक्नुहोस् भन्न चाहन्छु।
हामी जाँदा जाँदै दाजु अन्तिममा चाहिँ यो भिडियो हेर्दा अनि देश विदेशमा धेरै बिरामीहरू काम गर्दा गर्दा विश्वासीहरू बिरामी अवस्थामा छ, उहाँहरूले चाहिँ प्रार्थना पाएको छैन। अनि नेपालमा अथवा बाहिर पनि त्यस्तो धेरै काम गर्दा गर्दै उहाँहरूसँग चाहिँ हामीले प्रार्थना गरिदिने मान्छे छैन होइन। उहाँहरू चाहिँ प्रार्थनामा को मान्छे खोजिराख्नुहुन्छ होइन, कसैले मेरो लागि प्रार्थना गरिदियोस् म निको हुन चाहन्छु भन्ने धेरै हुन्छ, र उहाँहरूले त्यो मान्छे पाइरहेको हुन्न। अनि तपाईँसँग उहाँहरूले चाहिँ चङ्गाइको लागि प्रार्थना माग्न अनि तपाईँसँग उहाँहरूले भेट्न कसरी उहाँहरूले सक्नुहुन्छ, केही तपाईँको कन्ट्याक्ट दिनुहोस्।
मेरो नम्बर छ
हजुर।
9849522044 7। अनि यो बिरामी चाहिँ कसरी आउँछ भनेदेखि जब त हामी हिँड्दै गर्दा कोही बाटोमा सर्पको स्वरूप हुन्छ, कोही बाटोमा कुकुरको स्वरूप हुन्छ, कोही बाटोमा बिरालोको, कोही ठाउँमा चाहिँ साँडेको स्वरूप हुन्छ, कोही ठाउँमा मान्छेको स्वरूप हुन्छ, भूतको, भूत भन्छ नि सैतानीलाई, सैतानी स्वरूप हुन्छ। त्यो सैतानी स्वरूपले चाहिँ अट्याक गर्दाखेरि त्यो मान्छे बिरामी हुन्छ। त्यो खराबी आत्मासँग लड्नुलाई त राम्रो मान्छे चाहिन्छ। त्यो कारणले जो भाइ त्यसले प्रार्थना गर्नु सक्दैन, डर पनि लाग्छ। किनभने हामी चाहिँ डरको आत्मा होइन, जोसको पवित्र आत्मा बोक्ने चाहिन्छ। नेपाली छोराछोरी हो अथवा क्रिस्टको छोराछोरी चाहिँ म भन्न चाहन्छु।
हस् दाजु, समय दिनुभयो, धन्यवाद। हजुरको अमूल्य समय सुझावको लागि हस् धन्यवाद। जय मसीह।
जय मसीह। हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनी सबै देशको मानिसहरूले बुझ्नुहोस्, सुन्नुहोस्, हेर्नुहोस्, सेयर गर्नुहोस्। हामी क्रिस्टको सन्तान त सेयर गर्नुपर्छ, बुझ्नुपर्छ, भेटघाट गर्नुपर्छ। परमेश्वरमा नजिक जानुहोस् अझ पनि दाजुभाइ दिदीबहिनीहरू। म यही भन्न चाहन्छु, सन्देश दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह दाजु, जय मसीह।